पनि देखेको छु मैले, किनकि हामी अगाडिको बाटो हेर्दा पछाडिको पार्ट र हामीले अहिले कन्टिन्यू गरिरहेको काम चाहिँ कहाँनिर के गरिराखेको छौँ भन्ने कुरालाई चाहिँ जहिले पनि तुलना गरेर हिँड्नुभयो भने लाइफ बल्ल ब्यालेन्समा हिँड्छ। ब्यालेन्समा हिँड्ने भनेको तपाईँहरूले कहिले पनि अप्ठ्यारा कन्डिसनहरू चाहिँ आउँदैनन् है। अब कोरियन भाषा पास गर्नु भनेको अब हाम्रो उद्देश्य त के हो भने कोरिया जानु हो सबैको उद्देश्य चाहिँ, तर भाषा पास गर्नु मात्रै कोरिया जानु पनि होइन है भन्ने एउटा मेन्टालिटीलाई चाहिँ तपाईँहरूले आत्मसात गरेर हिँड्नै पर्छ। अब यहाँसम्म आइसक्नु भएको छ भने त्यो एउटा मेन्टालिटीलाई चाहिँ पक्कै पनि तपाईँहरू आत्मसात गरेर हिँड्नुभयो भने आगामी दिनहरू चाहिँ बल्ल तपाईँहरूका खुसीमय हुन्छन्, होइन भने प्रेसरमा बाँच्नुपर्छ। यो पालि पनि इस्यु भएन, अर्को पालि पनि इस्यु भएन, कामधाम केही छैन, साथीले सोध्छ कहिले जाने कोरिया, घरकोले सोध्छन् तसँगै पढेको मान्छे कतार गएर यति पैसा पठाइसक्यो, त कोरिया भन्दै बसेको छस्।